धेरै धन्यवाद छ प्रभुलाई यो मौकाको लागि उहाँको वचन फेरि बाँड्नलाई। साँच्चै नै उहाँको वचन अद्भुत छ, स्वर्गमा सदा सर्वदा स्थिर छ। अघि भाइले बाँड्नुभयो। अनि हामी उहाँको वचन वास्तवमा पाउने योग्यका थिएनौँ, छैनौँ। हामी यो वचनको व्याख्या गर्न पनि योग्य छैनौँ, तर उहाँले हामीलाई आज्ञा गर्नुभएको छ वचन प्रचार गर्न। समयमा समयमा तयार बस, सारा शिक्षा र सहनशीलताले दोष देखाइदियो, अड्टिदियो। अनि उहाँको इच्छा हो कि प्रचारको मूर्खताद्वारा उहाँले चाहिँ मानिसहरूलाई बचाउनुहुन्छ अनि आफ्नो जनहरूलाई चाहिँ उन्नत गराउनुहुन्छ। अनि त्यसले उहाँको वचन हो जसले चाहिँ हामीलाई साँच्चै नै बढाउने, आशिष दिने, सान्त्वना दिने। मान्छेको वचनले होइन, मेरो वचनले होइन, तर प्रभुको वचनले हो। अनि त्यसैले खुसी छ यो वचन बाँड्नलाई म अगाडि बढ्छु। अनि बाँड्न अगाडि हाम्रो प्रार्थनाको विषय पनि म यहीँबाट बाँड्नुला भनेर अघि मैले मौका लिइनँ। सम्पूर्ण र मेरो चाहिँ झन्डै एक महिनाको यात्रा आउँदैछ प्रभुको इच्छामा। हामी यो आउने शुक्रबार चाहिँ अमेरिका जान्छौँ। अनि विशेष प्रार्थना गरिदिनु होला। त्यहाँ मुक्ति नपाउनु भएको मेरो दाई अनि मेरो केही स्कुलदेखिको साथीहरूलाई भेट्ने मौका आउँदैछ। अनि साथै पवित्र जनहरूसँग पनि फेरि भेट्ने मौका पाउँदैछु, जसले मेरो जीवनमा चाहिँ धेरै मेहनत गर्नुभयो। अनि 88 वर्ष पुग्नु भएको छ मेरो पहिलाको पास्टर पार्सन्स। अनि उहाँलाई भेट्नलाई धेरै उत्सुक छु म, अनि अरू पवित्र जनहरूलाई पनि। नारायणघाटमा चाहिँ अब विभिन्न विषय छन्, तर एउटा चाहिँ बाँड्छु। सन्तोष रेग्मी भन्ने एकजना 31 वर्ष उमेरको धादिङको मुक्ति नपाउनु भएको भाइ चाहिँ आत्मिक सहायता खोज्दै नारायणघाटसम्म नै आउनुभएको छ। एउटा कोठा लिएर बसिरहनु भएको छ। अनि उहाँ कहिले पनि जीवनमा स्थिर हुन सक्नु नभएर उहाँ चाहिँ धेरै हार खानुभएको अनि एकदम हताश भएको र आफ्नो जीवन चाहिँ अब केही आशा छैन भनेको अवस्थाको व्यक्ति चाहिँ अहिले प्रभुको वचन सुन्दै हुनुहुन्छ। अस्ति त हस्पिटल पनि भर्ना हुनु पर्यो उहाँको विभिन्न समस्या भएर। अनि सन्तोष रेग्मीको मुक्तिको लागि प्रार्थना गर्नुहोला। अब मैले बाँड्न लागेको वचन को शीर्षक चाहिँ यस प्रकार छ, कलवरी क्रुसबाट बोलिएका 7 बोलीहरू। कलवरी क्रुसबाट बोलिएका 7 बोलीहरू अथवा वाक्यहरू। अनि त्यसैले यो शीर्षकमा व्यक्त गरे अनुसार हामी चाहिँ अहिले के गर्न चाहन्छौँ भने प्रभुको सहायताले हाम्रो प्रभु र मुक्तिदाता प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा उहाँ टाँगिनु हुँदै गर्दा उहाँले बोल्नुभएका 7वटा कुराहरू हामी मनन गर्न चाहन्छौँ। तपाईँलाई थाहा थियो प्रभु येशू केवल 7 चोटि मात्र बोल्नुभयो क्रुसमा। हुन त उहाँ 6 घन्टासम्म क्रुसमा झुन्डिनु भएको थियो। अनि उहाँका ती वाक्यहरू ज्यादै छोटो छोटो मात्र थिए। अनि कतिजना चाहिँ त्यस्तो आफ्नो शारीरिक पीडा हुँदाखेरि धेरै बोल्छन्। सायद तपाईँले त्यस्तो व्यक्ति भेट्नु भएको छ, पीडामा बोलेको बोले गर्ने। मैले त्यस्तो भेटेको याद छ मलाई। तर हाम्रो मुक्तिदाता चाहिँ अवर्णनीय पीडामा हुनुहुन्थ्यो, तैपनि उहाँ ज्यादै थोरै बोल्नुभयो। तर ती बोलिएका शब्दहरू चाहिँ उहाँले बोल्नुभएका कुराहरूमध्येमा ज्यादै गहकिला छन्, गहिरा छन्। यदि उहाँ एक्कासी मारिने गरिकन उहाँलाई त्यस्तो खालको मृत्युदण्ड दिएको भए उहाँले केही पनि भन्न पाउनुहुन्न थियो। अनि यसले गर्दा पनि हामीले अलिकति एउटा पाटा बुझ्न सक्छौँ किन परमेश्वर पुत्र सार्वभौम परमेश्वर भएर पनि उहाँले चाहिँ जब हाम्रो पापको लागि मर्नलाई एउटा तरिका रोज्नुभयो, उहाँले चाहिँ क्रुस जस्तो तरिकाले रोज्न किन भयो भन्ने कुराको एउटा पाटो पनि बुझ्न सक्छौँ। किनभने क्रुसमा मारिनु भनेको चाहिँ ज्यादै बिस्तारै, एक्कासी होइन, तर धेरै समय लगाएर मारिने मर्ने खालको मृत्यु थियो। अनि फलस्वरूप त्यो 6 घन्टा उहाँ क्रुसमा त्यसरी टाँगिनु हुँदाखेरि चाहिँ उहाँले यी शब्दहरू बोल्न सक्नुभयो, ताकि हामीले चाहिँ उहाँ त्यसरी क्रुसमा हुनुहुँदा उहाँले सोचिरहनु भएको विचारहरू समेत हामीले बुझ्न सकौँ भनेर चाहिँ जब उहाँ चाहिँ हाम्रो पापहरूको लागि मरिरहनु भएको थियो, अनि हाम्रो लागि मात्र होइन तर सारा संसारको लागि पाप क्षमा गर्नको लागि उहाँ मर्नुभएको थियो, उहाँले के सोचिरहनु भएको थियो त्यसको केही अंश चाहिँ हामीले यहाँ पाउँछौँ। त्यसैले छोटो प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। प्यारो प्रभु, तपाईँको अद्भुत अनन्त वचनहरूको लागि धन्यवाद छ। जीवनका वचनहरू, अनुग्रहका वचनहरू जसले हामीलाई हाम्रो अति पवित्र विश्वासमा हामीलाई बढाउँदै लैजान सक्छ। हामी यसकै तृष्णा गर्दै र अनुग्रह माग्दै, सिक्न माग्दै हामी प्रार्थना गर्छौँ। तपाईँको यो वचनमा आशिष दिनुहोस् जुन मनन गर्दैछौँ। तपाईँले क्रुसमा बोल्नुभएका ती सात बहुमूल्य बोलीहरू हामीलाई आशिष दिलाइदिनुहोस् एक एकको लागि। जहाँ हामी छौँ, जुन अवस्था, जुन आत्मिक खाँचो छ, तपाईँले भेट्नुभएको छ पिता, धन्यवाद छ तपाईँ हाम्रो बिचमा हुनुभएकोमा। प्रभु येशूको नाममा आमेन। एकछिन मसित विचार गर्नुहोस्। उहाँलाई क्रुसमा टाँगिँदाखेरिको त्यो बिहानको समय, उहाँलाई अब रातको समयमा गेत्सेमनी बगैँचाबाट चाहिँ गिरफ्तार गरेर अथवा पक्रेर चाहिँ उहाँलाई लगिएको थियो। अनि त्यहाँ उहाँलाई पक्रनेमा चाहिँ यहुदी धर्मगुरुहरू र उनीहरूले पठाएको त्यो जत्था थियो, राँकाहरू, लाठाहरू, भालाहरू लिएर आएको थियो प्रभु येशूलाई। अनि उनीहरू दिनदहाडे चाहिँ प्रभुलाई पक्रन सकेनन्, आँट गरेनन्, तर उनीहरू रातको समयमा, त्यो शैतानको अन्धकारको समयमा चाहिँ उनीहरू आए। अनि त्यसपछि उहाँलाई चाहिँ रातारात नै एउटा न्याय आसन बस्यो। त्यो नाम मात्रको थियो, त्यो अवैध थियो। यहुदी नियमअनुसार नै राति न्यायालय बस्नु हुँदैन थियो, तर उनीहरूले नाम मात्रको त्यो एउटा न्याय आसन चाहिँ बसाले। सन्हेद्रिन, तपाईँहरूलाई थाहा छ होला, यहुदीहरूको धर्मगुरुहरूको त्यो शासक वर्गको समूहलाई सन्हेद्रिन भनिन्छ। अनि सन्हेद्रिनले चाहिँ के गर्यो, उनीहरूले यो फैसला गर्यो कि येशू, नासरतको येशू चाहिँ मारिनुपर्छ। अनि उहाँलाई चाहिँ झुटा आरोप लगाइयो। अनि त्यो चाहिँ थियो ईश्वर निन्दा। ईश्वर निन्दा गर्यो, आफू मानिस भएर पनि आफूलाई परमेश्वरको पुत्र हुँ अथवा परमेश्वर बराबर हुँ भनेर चाहिँ उसले आफूलाई भन्यो भनेर चाहिँ ईश्वर निन्दाको आरोप लगायो। उहाँले सत्य बोल्नुभएको थियो। उहाँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ यहुदीहरूको राजा नै हुनुहुन्छ। दोस्रो आगमनमा उहाँ आउँदै हुनुहुन्छ, राजाहरूको राजा, प्रभुको प्रभु भइकन उहाँले बोल्नुभएको सत्य थियो, तर मानिसहरूले विश्वास गरेन। त्यसपछि उनीहरूले चाहिँ रोमी हाकिम पिलातसलाई चाहिँ दबाब दिए, येशूलाई क्रुसमा टाँग्नुपर्छ भनेर, अनि क्रुसमा उहाँलाई मृत्युदण्ड दिनुपर्छ भनेर। त्यसैले बिहानको समय थियो जब चाहिँ रोमी सिपाहीहरू, अब त्यहाँ रोमी सिपाहीहरू को हातमा उहाँलाई सुम्पियो। रोमी सिपाहीहरूले उहाँलाई गिल्ला गरे, उहाँलाई शारीरिक रूपमा धेरै दुर्व्यवहार गरे, उहाँलाई पिटे, थुके, अनि प्रभुले यो सब सहनुभयो। अनि प्रभु यसबाट भाग्न खोज्नु भएन, किनभने उहाँ चाहिँ हाम्रो लागि क्रुसमा मर्न नै आउनुभएको थियो अनि मेरो घडी आइपुगेको छ भनेर उहाँले जान्नुहुन्थ्यो। 9 बज्नुभन्दा अगाडि, बिहानको 9 बज्नुभन्दा अलिकति अगाडि चाहिँ हुनुपर्छ यो चाहिँ, पिलातसले चाहिँ प्रभु येशूलाई बेसरी कोर्राले हान्न लगायो। अनि रोमीहरूको यो कोर्रा चाहिँ ज्यादै डरलाग्दो हुन्थ्यो। त्यो डोरीहरूले मात्र बनेको हुँदैन थियो, त्यो डोरीहरूमा चाहिँ हड्डीको टुक्राहरू पनि गाँसिएको हुन्थ्यो, फलामको टुक्राहरू पनि हुन्थ्यो। अनि उहाँको ढाडलाई चाहिँ एकदम छिया छिया गर्ने गरिकन नि यो रोमी सिपाहीको कोर्राले चाहिँ उहाँलाई रक्तामय बनाइसकेको थियो। वास्तवमा क्रुसमा टाँगिनुभन्दा अगाडि नै उहाँ धेरै रक्तामय भइसक्नु भएको हामीले चाहिँ बुझ्छौँ बाइबल पढ्दाखेरि, किनभने उहाँको शिरबाट पनि रगत बगिरहेको थियो, किनभने काँडाको मुकुट उहाँलाई लगाइदिएको थियो। गिल्ला गर्दै यहुदीहरूको राजा होस् भने तेरो श्रीपेच यही हो भनेर उहाँलाई निगालोले हिर्काएको थियो। मानव उहाँको राजदण्ड चाहिँ उहाँलाई गिल्ला गरेर त्यसरी दिएको थियो। अनि अनेकौँ अरू पनि गरे उहाँलाई चाहिँ त्यो वस्त्र, एउटा राजकीय पोसाक जस्तो उहाँलाई पहिरेर पनि गिल्ला गरेको थियो, विभिन्न गिल्लाहरू गरेको थियो। तर अन्तमा चाहिँ उहाँलाई चाहिँ जुन क्रुसमा उहाँलाई टाँगिनु थियो त्यही खम्बा अथवा क्रुसलाई चाहिँ बोक्न लगाइयो। कति थकित अथवा कति शिथिल भइसकेको थियो उहाँको शरीर, रातभरि सुत्नु पनि भएको थिएन। अनि उहाँलाई त्यो समेत बोक्न गाह्रो थियो। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँलाई के गाह्रो हुनुपर्ने, तर उहाँ मानिस नै बन्नुभएकोले उहाँ शरीरमा कमजोर हुन सक्नुभयो। सारा सहर नै हलचल मचिएको हुनुपर्छ। हामीले यहाँ पढ्दाखेरि स्त्रीहरू रोइरहेको ती घटनाहरू हामी पढ्छौँ सुसमाचारको पुस्तकमा। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ त्यो ठाउँमा पुर्याइयो। धेरै टाढा होइन, यरुसलेम सहरको ठ्याक्कै बाहिर हिब्रूमा गलगथा भन्ने ठाउँ, भनेको उनीहरूको भाषामा खोपडीको ठाउँ रहेछ। अनि त्यसैले अब त्यो ठ्याक्कै किन त्यो नाम राखियो, अब त्यहाँ मृत्युहरू हुने भएकोले हो कि जे होस्, त्यो नाम सुन्दाखेरि पनि त्यति राम्रो त सुनिँदैन, खोपडीको ठाउँ। ल्याटिन भाषामा चाहिँ कलवरी, त्यसलाई हाम्रो धेरै भजनहरूमा हामीले कलवरीको त्यो क्रुस भनेर गाउँछ। अब त्यो ठाउँ, त्यो नाम पनि राम्रो छैन, तर हाम्रो लागि चाहिँ ज्यादै प्रिय छ, किनभने प्रभु येशू हाम्रो पापको लागि चाहिँ त्यही ठाउँमा बलि भएर मर्नुभयो। उहाँलाई धन्यवाद होस्। अनि त्यहाँ चाहिँ उहाँलाई त्यही खम्बामा चाहिँ त्यो काठमा चाहिँ क्रुसमा उहाँलाई हातमा छेड्यो, दुइटै हातमा काँटीले ठोक्यो। अनि त्यो कति दुखेको हुनुपर्छ। उहाँको खुट्टामा पनि काँटीले ठोक्यो। अनि त्यसपछि उहाँलाई चाहिँ त्यो यस्तो परेको काठको क्रुसमा चाहिँ उहाँलाई जोड्यो। त्यसैले अब त्यो कति दुखी होला भनेर हामी भन्छौँ, तर त्योभन्दा कति बढी दुखी होला जब त्यो काठको क्रुसलाई चाहिँ स्वाट्ट उठाएर चाहिँ सिधा पारेर त्यसलाई चाहिँ उठाइयो, किनभने उहाँको पुरै शरीरको वजनले चाहिँ अब आफू त्यो किल्लामा धानिनु परेको थियो। त्यो अवस्थामा चाहिँ उहाँ 6 घन्टासम्म, भनेको बिहानको 9 बजे लगभगदेखि 3 बजेको दिउँसोको समयसम्म उहाँ चाहिँ झुन्डिनु भयो। अनि उहाँको क्रुसमा मृत्यु भइसकेपछि उहाँलाई शरीर, उहाँको लास उतारियो। अनि त्यसपछि उहाँलाई एउटा चिहानमा गाडियो जो नजिकै थियो। एकजना आर्मेथियाको एउटा धनी मानिस युसुफ भन्ने मान्छेको चिहानमा उहाँलाई गाडियो। अनि 3 दिनपछि हामीलाई थाहा छ उहाँ चाहिँ आइतबारको बिहान बौरी उठ्नुभयो। अनि त्यहाँ गए हेर्नलाई, चिहान रित्तो थियो। अनि येशू ख्रीष्ट मरेको मरे रहनु भएन। यसबाट हामीलाई निश्चित रूपमा थाहा छ कि यो जीवनको मृत्युपछि पनि त्यहाँ जीवन छ। प्रभु येशू मरेको मरे हुनु भएन, उहाँ जीवित हुनुभयो। तर आज हाम्रो विषय मैले बाँड्न लागिरहेको यो बाँकी समयमा चाहिँ के छ भने उहाँले त्यो 6 घन्टाको त्यो अति नै गहिरो शारीरिक पीडा, मानसिक पीडा, आत्मिक पीडाको बेलामा चाहिँ हाम्रो मुक्तिदाता प्रभुले बोल्नुभएको त्यो 7 चोटि बोल्नुभएको छोटो छोटो वाक्यहरू। सबभन्दा पहिला चाहिँ बोल्नुभएको वाक्य यो थियो। अहिले पछि हामी हेर्नेछौँ यो सबै पदहरू, तर म पहिला सरसर्ती बताइदिनेछु। पहिलो यो थियो, उहाँले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। पहिलो वाक्य चाहिँ यो थियो। उहाँ चाहिँ अपराधीहरूको लागि प्रार्थना गर्नुभयो। दोस्रो चाहिँ यो थियो, उहाँले चाहिँ आफूलाई जन्माउने आमासँग बोल्नुभयो क्रुसबाट, हे नारी हेर्नुहोस् तपाईँको छोरो भनेर आफूलाई हेर्नुहोस् भने होइन, त्यहाँ यूहन्ना भन्ने चेलालाई देखाउँदै भन्नुहुन्थ्यो। अनि यूहन्नालाई भन्नुभयो, हेर तिम्री आमा। त्यसैले दोस्रो बोली चाहिँ के थियो भने आफूलाई जन्माउने आमा मरियमलाई चाहिँ यूहन्ना भन्ने चेलाको जिम्मामा सुम्पिदिनु भयो, किनभने उहाँ चाहिँ अब जान लाग्नुभएको थियो। तेस्रो चाहिँ उहाँले चाहिँ दुईतिर त्यहाँ कुकर्मीहरू, डाकुहरू झुन्ड्याएका थिए। एकातिर विश्वास गर्ने एउटा डाकु भयो। एकजनाले विश्वास गर्यो, थाहा थियो तिमीलाई जीवन, दुईटा मध्ये एकजनाले विश्वास गर्यो। अनि प्रभु येशूले त्यो विश्वास गर्ने डाकुलाई के भन्नुभयो भने, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। कति अद्भुत है। अनि चौथो चाहिँ यो चाहिँ सबभन्दा पीडादायी प्रभु येशूको घडी थियो भनेर बुझ्छौँ, किनभने उहाँले चाहिँ अरामिक भाषामा यसरी भन्नुभयो, एली एली लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो। पाँचौँ उहाँको वाक्य थियो एकदम छोटो, मलाई तिर्खा लाग्यो। यसको विषयमा पनि हामी हेर्नेछौँ किन त्यो भन्नुभएको। अनि छैटौँ चाहिँ एउटा शब्द मात्र थियो ग्रिक भाषामा, नेपालीमा चाहिँ दुईटा शब्द, पुरा भयो, पुरा भयो। अनि सातौँ र अन्तिम चाहिँ उहाँ पितासँग फेरि अन्तिमचोटि बोल्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्दछु। यसरी चाहिँ प्रभु येशूले 7 पटक बोल्नुभयो। 3चोटि चाहिँ परमेश्वर पितासँग बोल्नुभयो, सुरुमा, बिचमा र अन्तमा, 3 पटक। 2 पटक चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ मानिसहरूसँग बोल्नुभयो। पहिला चाहिँ यूहन्ना चेला र मरियमसित, आफ्नो आमा मरियमलाई जिम्मा लगाउँदै हुनुहुन्थ्यो आफ्नो चेला यूहन्नाको। दोस्रो चाहिँ अर्को मान्छेसँग बोल्नुभयो, त्यो चाहिँ विश्वास गर्ने त्यो डाकुसित। अनि अरू 2 पटक पनि बोल्नुभयो, तर खासै कुनै मानिससित बोलिरहनु भएको त थिएन, खालि सुनियोस् भनेर चाहिँ बोल्नुभयो। एउटा चाहिँ मलाई तिर्खा लाग्यो, अनि अर्को चाहिँ पुरा भयो। अनि यसरी चाहिँ उहाँले चाहिँ 3 2 2 7 पटक चाहिँ बोल्नुभयो। त्यसैले पहिला चाहिँ लुका 23:32-34 हामी हेर्नेछौँ। उहाँको पहिलो वाक्य लुका 23:32-34 म पढ्नेछु। अनि अरू दुई कुकर्मीहरू पनि मारिनलाई उहाँसँगै लगिए। अनि जब तिनीहरू खोपडी भनिने ठाउँमा आइपुगे, तब तिनीहरूले उहाँलाई र ती कुकर्मीहरूलाई त्यहाँ क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि। तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। यो उहाँको पहिलो वाक्य थियो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्। पापहरूको क्षमा नै त्यो मूल कारण थियो किन उहाँ क्रुसमा मर्नुभएको, मानिसहरूको पापहरूको क्षमा किन्नको लागि। तपाईँको पापको क्षमा किनिनु परेको थियो। तपाईँले कहिले नबिर्सनुहोस्, म कहिले नबिर्सौँ। मानिसको सबैभन्दा ठुलो खाँचो, तपाईँको सबैभन्दा ठुलो खाँचो के हो? मैले कतिचोटि सोध्छु यो मान्छेहरूलाई, सबभन्दा ठुलो खाँचो के होला? अनि उनीहरू के के सोध्छन्, अभाव, आर्थिक अभाव, यस्तो यस्तो। तर तपाईँको सबैभन्दा ठुलो खाँचो बाइबल अनुसार, परमेश्वरको अनुसार चाहिँ तपाईँलाई पापको क्षमाको खाँचो छ, किनभने तपाईँ र म पापी हौँ। र मानिसको सबैभन्दा ठुलो खाँचो पुरा गर्नलाई चाहिँ सबैभन्दा ठुलो खर्च हुनु परेको थियो। अनि त्यो चाहिँ परमेश्वरको अनुग्रहको धन अनुसार हाम्रो प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा हाम्रो पापहरूको क्षमा किनेको थियो। हाम्रो छुटकाराको दाम चाहिँ येशूको रगत थियो। अनि त्यसैले पहिलो वाक्य नै उहाँको मुखबाट निस्केको के थियो भने, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो काम गर्न नै प्रभु येशू यो संसारमा आउनुभएको थियो। अनि यो बोलीले चाहिँ त्यहाँ वरिपरि भएको व्यक्तिहरूलाई चाहिँ गहिरो छाप पारेको हुनुपर्छ, पारेको थियो। त्यो विश्वास गर्ने त्यो डाकुले त्यत्तिकै विश्वास त गरेको थिएन। विभिन्न कारण मध्ये एउटा चाहिँ प्रभु येशूको यो बोली पनि हुनुपर्छ। हो, उहाँको दोषपत्र पढेर पनि उसले विश्वास गर्यो। नासरतको येशू यहुदीहरूको राजा भनेर चाहिँ उहाँलाई दोषपत्र त्यहाँ उहाँको शिरमासतिर थियो, अनि त्यो डाकुले विश्वास गर्यो। तर प्रभु येशूले यो भनेको कुरा पनि उसले सुनेको थियो। अनि त्यहाँ यो चाहिँ चेलाहरूको बिचमा चाहिँ पहिलो शताब्दीको मण्डलीको बिचमा चाहिँ यो प्रभु येशूले बोल्नुभएको कुरा चाहिँ गहिरो छाप परेको हामीलाई थाहा छ। किनभने स्टिफनस पहिलो मारिने शहीदले पनि ढुङ्गाले हानेर उसलाई मार्दाखेरि प्रभु येशूले जस्तै जस्तै प्रार्थना गरे, उसले चाहिँ भन्यो उनीहरूलाई यो चाहिँ यो पाप उनीहरूमाथि नलागोस्, त्यसरी उसले प्रार्थना गर्यो। अनि प्रभु येशूले जुन यो प्रार्थना गर्नुभयो यो भविष्यवाणी पुरा भए पनि थियो। किनभने क्रुसमा जानुभन्दा 700 वर्ष अगाडि यशैया अगमवक्ताले के लेखेको थियो भने कि उहाँले चाहिँ अपराधीहरूको लागि अन्तर्विन्ती गर्नुहुनेछ। एकचोटि अनलाइन हेरिराख्नुहोस्, यशैया 53 पल्टाउनुहोस्। यशैया 53, हामी फर्किहाल्नेछौँ, अथवा हुन त फर्किने अलिकति पछि हुनसक्छ। जे होस्, यशैया 53, यशैया 53 अन्तिम पद हो। अनि अन्तिम वाक्य तल हेर्नु भने म पुरै पढ्दिनँ यसलाई। यहाँ पढ्छौँ किनकिबाट, किनकि उसले आफ्नो प्राण मृत्युमा पोखिदिएको छ अनि ऊ अपराधीहरूसँग गनियो अनि उसले चाहिँ धेरैको पाप बोक्यो र अपराधीहरूका निम्ति उसले अन्तर्विन्ती गर्यो। 700 वर्ष अगाडि उहाँ प्रभु येशू क्रुसमा मर्नुभन्दा अगाडि नै यो भविष्यवाणी थियो। एउटा कारण यो नै हो, म अविश्वासी हुँदाखेरि यो बाइबल चाहिँ यो मान्छेले आफैले लेखेको हुन सक्दैन, यो भविष्यको कुराहरू यसरी कसरी भविष्यवाणी गर्न सक्छ र मान्छेले? सक्दै सक्दैन। बाइबल परमेश्वरको वचन हो भन्ने यहाँबाट प्रमाणित हुन्छ। प्रभु येशूले चाहिँ हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नुभयो जब उहाँलाई काँटीले ठोक्दै थिए अथवा क्रुसमा त्यसरी टाँगेका थिए। उहाँले चाहिँ यसरी प्रार्थना गर्नु भएन, हे पिता यो मेरो हत्याराहरूलाई चाहिँ बदला लिइदिनुहोस् मेरो रगतको भनेर भन्नु भएन। बरु उहाँले चाहिँ हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भन्नुभयो। अनि कारण किनभने उहाँ चाहिँ हामीलाई दोषी ठहराउन आउनुभएको होइन, हामीलाई दण्ड दिनु पनि आउनुभएको होइन। पहिलो आगमनमा उहाँ चाहिँ मानिसहरूलाई मुक्ति दिन आउनुभएको, उहाँले चाहिँ पापीहरूलाई बचाउन आउनुभएको। यो नै खुसीको खबर हो। एक दिन उहाँ फेरि आउँदै हुनुहुन्छ दोस्रो आगमन, अनि उहाँ चाहिँ आफ्नो शत्रुहरूलाई दण्ड दिनुहुन्छ भनेको छ बाइबलमा। डरलाग्दो बयानहरू पढ्छौँ बाइबलमा। उहाँ चाहिँ आफ्नो क्रोधको कोल उहाँले चाहिँ कुल्चनुहुन्छ भनेको छ। अर्थात् उहाँले चाहिँ दोस्रो आगमनमा चाहिँ आफ्नो क्रोध प्रकट गर्नुहुन्छ, तर अहिले त्यो गरिरहनु भएको छैन। अहिले चाहिँ तपाईँको पापहरूको हिसाब पनि उहाँले लिँदैन भन्नुभएको छ। यदि तपाईँ चाहिँ तपाईँको पापको हिसाब येशूले तिर्दिनु भयो भनेर विश्वास गर्नुहुन्छ भने। अनि मैले त्यही गरेको, म 20 वर्षको उमेरमा प्रभु येशू तपाईँ मेरो पापको ऋण तिर्नलाई तपाईँ मर्नुभयो, अनि पिता तिनीहरूलाई क्षमा गर्नुहोस् भन्ने प्रभु येशूमाथि मैले विश्वास गरेर मुक्ति पाएँ। र साना ठुला जो जो यहाँ छ हरेकले मुक्ति पाउन आवश्यक छ, हरेकले मुक्ति पाउन सक्छ, गाह्रो छैन। सोचौँ न, यो अपराधीहरू उनीहरूको लागि त प्रार्थना गर्नुभयो जसले चाहिँ उहाँलाई क्रुसमा टाँगिरहेका थिए। त्यसैले प्रभु येशू कति बचाउन तयार हुनुहुन्छ भन्ने देख्छौँ, क्षमा कति दिन चाहनुहुन्छ भन्ने देख्छौँ। अनि आज त्यसैले मुक्तिको दिन हो, आज चाहिँ कृपा दृष्टिको दिन हो। दण्डको दिन आइसकेको छैन, तर दण्डको दिन चाहिँ आउँदैछ। त्यसैले ढिलो नगर्नुहोस् विश्वास गर्नलाई। यो प्रार्थना गर्नुहुँदाखेरि चाहिँ उहाँले यसको कारण पनि दिनुभयो, किन म यो माग्दैछु पिता?
किन यो पापीहरूलाई क्षमा दिनुहोस् भन्ने म माग्दछु, यसको कारण छ भनेर प्रभु येशूले कारण के बताउनु भयो भने, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। त्यस्तो भन्नुभयो प्रभु येशूले। तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। यदि तिनीहरूले जानेका हुँदा हुँदा महिमाको प्रभुलाई क्रुसमा टाँग्ने थिएनन् भनेर पावलले भनेको छ। यो चाहिँ पहिलो कोरिन्थी 2:8 त्यसरी लेखेको छ, यसो नोट गर्नुभएको छ। भनेपछि प्रभु को हुनुहुन्छ भनेर उनीहरूले नजानेकोले उहाँलाई क्रुसमा टाँगेको हो भनेर प्रभु येशूले बुझ्नु भएको थियो। अनि पावलले पनि त्यो लेखेका छन्, पत्रुसले पनि त्यसरी बयान गरेका छन्, ठाउँ ठाउँमा छ यो। अब प्रश्न उठ्छ, किन येशू को हुनुहुन्छ भनेर नजानेको उनीहरूले? एउटा कारण चाहिँ हामी देख्छौँ कि उहाँको ईश्वरीय महिमा, उहाँ स्वर्गबाट आउनुभएको हो भन्ने कुरा देखाउने उहाँको ईश्वरीय महिमा चाहिँ ढाकिएको थियो। केवल एकचोटि मात्र त्यो देखाउनु भयो, नत्र भने उहाँको सम्पूर्ण 33 कति 34 कति वर्ष उहाँले बाँच्नुभयो संसारमा, एकचोटि पनि उहाँको त्यो ईश्वरीय महिमा प्रकट गर्नु भएन। एकचोटि चाहिँ प्रकट गर्नुभयो डाँडामाथि, जब 3जना चेलाहरूको सामु उहाँको के भएको थियो वसन्तजी? उहाँको रूप परिवर्तन भएको थियो, घाम जस्तै उज्यालो, उहाँको वस्त्रभित्रबाट पनि चम्किलो उज्यालो निस्केको थियो। कस्तो अद्भुत थियो होला। एक दिन त्यस्तो देख्नेछ हामी प्रभुलाई, उहाँ आउँदै हुनुहुन्छ उहाँको दोस्रो आगमनमा, त्यो दोस्रो आगमनको झलक हो वास्तवमा, तर एकचोटि मात्र झस्स देखाउनु भयो उहाँले, नत्र भने अरू बेलामा चाहिँ एउटा सामान्य तपाईँ र म जस्तै, तर केवल एउटा यहुदी वेशभूषामा उहाँ चाहिँ गालिल यरूशलेम हिँडिरहनु भएको थियो यताउता। हो, उहाँको आश्चर्य कर्महरू थिए, तर उहाँको ईश्वरीय महिमा चाहिँ उहाँको देखिने रूप चाहिँ ढाकिएको थियो। एउटा कारण त्यो थियो, त्यसैले उहाँलाई चिन्न सकेन। दोस्रो चाहिँ उनीहरूको हृदयमा पनि एउटा घुम्टो हालिएको थियो। उनीहरूको अज्ञानता गहिरो थियो। उनीहरूको शासक वर्गहरू, उनीहरूको धर्मगुरुहरूले नै उनीहरूलाई चाहिँ यो अन्धविश्वासको कुराहरू सिकाएर उनीहरूको मनलाई चाहिँ अन्ध बनाइदिएको थियो। यहाँसम्म कि प्रभु येशूलाई चाहिँ क्रुसमा टाङ्नुपर्छ भनै भनेर उनीहरूलाई उस्काएर पनि उनीहरूको हृदयलाई त्यस्तो बनाइदिएको थियो वास्तवमा। त्यसैले छ नि, तपाईँ विश्वासीहरूलाई म भन्छु, तपाईँले चाहिँ यो सम्झनुहोस्, जब तपाईँहरूले चाहिँ ख्रीष्टको प्रचार गर्नुहुँदा, सुसमाचार कसैलाई सुनाउनु हुँदाखेरि चाहिँ अनि कोहीले तपाईँलाई विरोध गर्नेछ, अनि तपाईँले चाहिँ नबिर्सनुहोस् कि उनीहरूले अज्ञानतामा गरिरहेका छन् धेरैजसोले। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रभुले जस्तो प्रार्थना गरिनु परेको छ, उनीहरूलाई दया गरिनु परेको छ। अनि वास्तवमा प्रभु येशूले प्रार्थना गर्नुभयो। अनि एउटा यो प्रार्थनाको जवाब स्वरूप पनि हो कि पेन्टेकोस्टको दिन अनि त्यसपछिको दिनहरूमा जब पत्रुसहरूले प्रचार गरे, धेरैले विश्वास गरे, धेरैले विश्वास गरे। पत्रुसले भने, त मलाई थाहा छ नि, तपाईँले अज्ञानतामा यो गर्नुभयो तपाईँहरूले। त्यो नोट गर्नुभयो भने चाहिँ प्रेरित 3:17 त्यसरी भनेको छ, नजानेर गर्नुभएको। तर अब चाहिँ सबै ठाउँमा मानिसहरूले चाहिँ पश्चाताप गर्नुपर्छ। अब पश्चाताप गर्नुहोस्, बौरेर उठ्नु भएको छ, हाम्रो गवाही यही हो, हामीले देख्यौँ, विश्वास गर्नुहोस्, पश्चाताप गर्नु। त्यसमा चाहिँ अनि त्यसमा चाहिँ रोज्नु पर्थ्यो, तपाईँले रोज्नुपर्छ। यहाँ कतिजना कोही कोही हुनुहुन्छ जसले आजसम्म पनि आफ्नो मन फर्काउनु भएको छैन प्रभुलाई, प्रभुतिर कति सुन्नु भएको छ। कठोर हामीले पार्नुहुन्न हाम्रो हृदयलाई, प्रभुले हामीलाई क्षमा दिन चाहनुहुन्छ। हाम्रो पहिलाको अज्ञानतामा गरेको हाम्रो सबै विरोध र अविश्वासलाई उहाँले क्षमा दिएर अब चाहिँ हामी चाहिँ हाम्रो अविश्वासबाट हामी विश्वासमा आउँ, हाम्रो पापहरूबाट फर्कौँ, हाम्रो दुष्टताहरू हामी मानिलिउँ, प्रभु मेरो पापले चाहिँ तपाईँलाई क्रुसमा टाँगेको हो भनेर। अर्को कुरा यहाँ के सिक्छ भने कुनै पनि त्यस्तो पाप छैन जुन चाहिँ परमेश्वरले क्षमा दिन सक्नुहुन्न। कोही कोहीले त्यस्तो ठान्छन्, मैले चाहिँ यस्तो पाप गरेको छु कि मैले क्षमा पाउन सक्दिनँ होला। होइन, परमेश्वर पाप क्षमा दिने परमेश्वर हुनुहुन्छ अनि उहाँले सबैभन्दा ठुलो पाप पनि क्षमा दिन सक्नुहुन्छ मात्र होइन, चाहनुहुन्छ। अब उहाँकै पुत्रलाई, निर्दोष पुत्र येशू ख्रीष्टलाई मार्नु भन्दा ठुलो पाप कुन हुन्थ्यो होला मानव जातिको? त्यसको लागि त प्रार्थना गर्नुभयो, तपाईँको पाप क्षमा हुन सक्छ, खालि पश्चाताप गर्नुपर्छ अनि प्रभु येशू कहाँ आउनुपर्छ। अर्को यो पनि देख्छौँ कि अज्ञानतामा कुनै हामीले पाप गर्यो भन्दैमा त्यसको दोष हुँदैन भने होइन, अज्ञानतामा गरिएको पनि त्यसले दोषी बनाउँछ हामीलाई। लेवीको 4 अध्यायमा त त्यो विषय नै त्यही छ। अज्ञानतामा गर्दाखेरि पनि त्यहाँ बलिदान चाहिन्थ्यो अनि प्रभु येशू चाहिँ हाम्रो अज्ञानताको पापहरूको लागि पनि मर्नु पर्यो अनि उहाँले प्रार्थना पनि गर्नुभयो, यिनीहरूलाई क्षमा गर्नुहोस्। अब हामी अगाडि बढौँ। पहिलो बोली चाहिँ यही नै थियो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। दोस्रो वाक्य चाहिँ हामी यूहन्ना 19मा पढ्नेछौँ। यूहन्ना 19मा, यूहन्ना 19 अनि 26 र 27 पद। अब यहाँ दोस्रो उहाँको वाक्यमा चाहिँ आफूलाई जन्माउने मरियम आमालाई चाहिँ यूहन्नाको जिम्मामा सुम्पँदै हुनुहुन्थ्यो। यूहन्ना 19:26 र 27। यसकारण जब येशूले आफ्नी आमा र त्यस चेलालाई जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो भनेको यूहन्ना छेउमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, हे नारी, हेर्नुहोस् तपाईँको छोरो। तब येशूले त्यस चेलालाई भन्नुभयो, हेर तिम्री आमा। अनि त्यस घडीदेखि नै त्यस चेलाले उहाँलाई आफ्नै घरमा लगे। त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। प्रभु येशूले यहाँ चाहिँ आफ्ना आमालाई गर्नुभएको आदर ख्याल गर्नुभयो, आफ्नो आमालाई आदर गर्नुभयो, आफूलाई जन्माउने आमा मरियम। साँच्चै नै प्रभु येशू परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ मानिस नै बन्नुभयो, एउटा कन्याको कोखबाट जन्मिनु भयो अनि आफ्नै आमा मरियमलाई चाहिँ आदर गर्दै हुनुहुन्छ। तपाईँको आमा छ, संसारको आमा, आदर गर्नुहुन्छ तपाईँको आमालाई? प्रभु येशूले त गर्नुभयो, आमालाई प्रेम गर्नुहुन्छ। प्रभु येशूले आमा भन्ने कुरालाई कति आदर गर्नुभएको यहाँ देख्न सक्नुहुन्न? कति उच्च पार्नुभयो। साँच्चै प्रभु येशू मानवीय सम्बन्धहरूको बारेमा पनि उहाँले यहाँ सिकाउँदै हुनुहुन्छ। हो, सबै महत्त्वपूर्ण सम्बन्ध त परमेश्वरसित हो हाम्रो। परमेश्वरसितको सम्बन्धमा चाहिँ कुनै मान्छेसितको सम्बन्ध ल्याएर चाहिँ अझ ठुलो बनाउनु त मिल्छ र मिल्दैन नि। प्रभु येशूले नै भन्नुभयो, यदि कसैले मलाई भन्दा आफ्नो आमालाई अथवा बुवालाई अथवा श्रीमान श्रीमती छोराछोरी जो कोहीलाई बढी माया गर्छ, बेसी माया गर्छ भने त्यो मेरो चेला हुने योग्य छैन भन्नु त भयो, तर त्यसको माने चाहिँ मानवीय सम्बन्धहरू सबै अब चाहिँ काम छैन भन्नुभएको त होइन। होइन, प्रभुले नै स्थापना गर्नुभएको परिवार, बुवा आमा, छोराछोरी। अनि प्रभु येशू चाहिँ सिद्ध नमुना देख्छौँ, आफ्नो आमालाई आदर गर्ने। अनि आमाको वास्ता कसले गरिदिने त? यहाँ के देख्छौँ भने युसुफ जो चाहिँ प्रभु येशूलाई जन्माउने बुवा होइन, किनभने प्रभु येशू चाहिँ कन्या, मरियम कन्या छँदै जन्मिनु भयो। अनि युसुफसित त मरियमको विवाह भयो। अनि युसुफ चाहिँ वैधानिक रूपमा प्रभु येशूको अभिभावकको भूमिका निभाउनु भयो, तर उहाँ चाहिँ युसुफ चाहिँ धेरै अगाडि नै मृत्यु भइसकेको देख्छौँ। सुसमाचारको पुस्तकमा पढ्दाखेरि सुरु मात्र देख्छौँ, त्यसपछि देख्दैनौँ। उहाँको आमालाई चाहिँ देख्छौँ बेला बेला, तर युसुफलाई देख्दैनौँ। त्यसैले उहाँको आमा चाहिँ विधवा भइसकेको देख्छौँ। अनि कसले हेरिदिने त? एउटा विधवालाई। अनि प्रभु येशूले चाहिँ आफ्ना सबैभन्दा नजिकको चेला यूहन्नाको जिम्मामा सुम्पिदिनु भयो। यसबाट यो पनि देख्छौँ कि विधवा आमाहरूलाई, मण्डलीको विधवा आमाहरूको कुरा गर्दैछु मैले है, मण्डलीमा चाहिँ यदि कोही विश्वासी आमा नै विधवा आमा छ, जसको कोही पनि छैन, भनेको छोराछोरी पनि छैन, नाति नाति पनि छैन, हेरिदिने कोही पनि छैन भने कसले हेर्ने? आमालाई एउटा अध्यायमा सिकाएछ, पहिलो तिमोथी 5 अध्यायमा, कि मण्डलीले हेरिदिनुपर्छ पनि भनेछ। तर त्यो विधवाको योग्यता कस्तो हुनुपर्छ, कति 60 वर्ष नागेको, विश्वासीहरूको पाउहरू धोएको, दिनरात प्रार्थना बिताएको, यस्तो कुराहरू पनि भनेछ। आत्मिक योग्यताहरू पनि छ, तर मण्डलीले चाहिँ विधवाहरूको वास्ता गर्नुपर्छ भनेर पनि देखाएको छ। तर अर्कोतिर यदि छोराछोरी नै छ, विश्वासी हो, नाति नाति नै छ, होइन, तपाईँको बजै कोही छ त्यस्तो, भनेपछि तपाईँको जिम्मेवारी छ भनेको छ। आफ्नै परिवारलाई पनि हेर्दैन भने त्यो अविश्वासी भन्दा पनि खराब भएको छ भनेर पनि पावलले लेखेको छ पहिलो तिमोथी 5मा। त्यो चाहिँ पछि हेर्न सक्नुहुन्छ। त्यस प्रभु येशूले चाहिँ आफ्नो आमालाई गर्नुभएको आदर चाहिँ बाट पनि सिकौँ। तपाईँहरू कतिजना आमा हुनुहुन्छ साँच्चै? एकचोटि हात उठाउनुहोस् त, यहाँ दिदीबहिनीहरू त हुनुहुन्छ है, यसो हात उठाउनुहोस् त आमाहरू, एकजना, दुईजना, तिनजना। होइन, अब तपाईँ पनि हुनुहुन्छ नि, तपाईँ पनि आमा होइन र? यहाँ जेम्स भाइको आमा चिना चिना जस्तो लाग्यो त मलाई। ठिक छ, ठिक छ, धन्यवाद। अब आमा हुने काम सजिलो छ त? आमाहरूलाई सोधौँ। आमाहरू मैले हेर्दाखेरि चाहिँ सजिलो छैन जस्तो आमा हुने काम। आमा हुने काम चाहिँ धेरै धन्यवाद पाउने काम पनि होइन है। तर प्रभु येशूले चाहिँ ज्यादै आदर गर्नुभयो। तपाईँको आमा छ भने विश्वासी होस् अविश्वासी होस् है, तपाईँको जिम्मेवारी छ। सबभन्दा त उहाँहरूको आत्मिक उहाँहरूको मुक्तिको लागि असल अगुवाई हुने, प्रेम देखाउने इत्यादि। ल, अब तेस्रो उहाँको बोली वाक्यमा जाउँ, लुका 23 अध्यायमा, लुका 23 अध्याय, लुका 23 अध्याय। अनि यहाँ चाहिँ त्यो विश्वास गर्ने अथवा त्यो पश्चाताप गर्ने डाकुलाई के भन्नुहुन्छ? लुका 23 को हामी 39 देखि 43 सम्म पढ्नेछौँ। 39बाट। अनि झुन्ड्याइएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हो भने आफूलाई र हामीलाई बचा। तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई हपार्यो, के त परमेश्वरको डर मान्दैनस्, जबकि तँ पनि त्यही दण्डमा परिरहेछस्? हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। 43 पद। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। यो थियो प्रभु येशूको तेस्रो बोली। यहाँ देख्छौँ प्रभु येशू चाहिँ एकमात्र मुक्तिदाता हुनुहुन्छ। उहाँले मात्र म स्वर्गमा तिमीलाई पुर्याउँछु भनेर प्रतिज्ञा गर्न सक्ने उहाँ मात्र हुनुहुन्छ। कुनै पनि मानवीय गुरुहरूले चाहिँ त्यस्तो प्रतिज्ञा निश्चित रूपमा दिन सक्दैन। हुन सक्छ भन्न सक्छ उनीहरूले, सायद भन्छ। तर प्रभु येशूले भन्नुभयो, आज नै, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। तपाईँ कहाँ जानुहुन्छ आज मर्नुभयो भने? तपाईँ कहाँ जानुहुन्छ आज मर्नुभयो भने? तपाईँले प्रभु येशूलाई पाउनु भएको छैन भने तपाईँ नरकमा जानुहुन्छ। तर तपाईँ नरकमा जानु पर्दैन। प्रभु येशूले त्यो कुकर्मीलाई बचाउनु भयो अनि तपाईँलाई बचाउन चाहनुहुन्छ अनि भन्न चाहनुहुन्छ तपाईँलाई, आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। है बाबुहरू, सुनिरहेछ है ध्यान दिएर? हामी सबलाई कति प्रेम गर्नुहुन्छ। यहाँ देख्छौँ सबैभन्दा खराब पापीहरू पनि बचाइन सक्छ। किन? किनभने हाम्रो आफ्नो योग्यताले हामी स्वर्ग जाने होइन, मुक्ति पाउने होइन, तर येशूको रगतले हो, हाम्रो कामहरूले होइन, तर परमेश्वरको अनुग्रहले हो। मान्छेबाट मुक्ति पाउने होइन, परमेश्वरबाट हो। अनि अर्को कुरा यहाँ सिक्छौँ, एउटा विश्वासीले चाहिँ 100% जान्न सक्छ, म आज नै स्वर्ग जाँदैछु, आजै मऱ्यो भने पनि। प्रभु येशूको यस्तो प्रतिज्ञा भएकोले कुनै पनि मान्छेले बनाएको धर्ममा चाहिँ यस्तो निश्चयता हुँदैन, हुन पनि सक्दैन। यसबाट के प्रमाणित हुन्छ? बाइबलको सुसमाचार चाहिँ सत्य सुसमाचार हो, सत्य वचन हो, सत्य हो है भन्ने प्रमाणित हुन्छ। अरू कहीँ पनि कुनै धर्मले पनि यसरी चाहिँ प्रतिज्ञा पनि दिँदैन। मुस्लिम धर्ममा छैन त्यस्तो निश्चयता। खै अब अल्लाहले के गर्छ जोग्दाखेरि है, उसको असल काम धेरै हुन्छ कि खराब काम धेरै हुन्छ कि अब बराबर भयो भने अब कतातिर अब ढल्किन्छ। मेरो मुस्लिम साथीले त्यस्तै भन्थ्यो, सोद्धाखेरि के हुन्छ तिमीहरू मरेपछि, है अब थाहै छैन। तर परमेश्वर चाहिँ हामीलाई यस्तो निश्चित रूपमा प्रतिज्ञा दिनुहुन्छ। अनि त्यसैले यहाँ अर्को देख्छौँ, गाह्रो पनि छैन मुक्ति पाउनलाई। त्यो कुकर्मीले के गर्यो? उसले भन्यो, ए प्रभु मलाई सम्झिदिनुहोस् तपाईँ आफ्नो राज्यमा आउनुहुँदाखेरि। उसले के विश्वास गर्यो भने प्रभु येशू यहाँ मर्दै हुनुहुन्छ, रगतको धारा बगिरहेको छ, अब एकछिनमा मर्नुहुन्छ उहाँ, तर मरेको मरेको हुनुहुन्न, उहाँ जिउँदो हुनुहुन्छ अनि उहाँको राज्यमा चाहिँ उहाँ राजा भएर आउनुहुन्छ, अनि प्रभु त्यो बेला चाहिँ मलाई सम्झिदिनुहोस् भनेर उसको पुरा विश्वास साथ प्रभुलाई पुकार गर्छ। आज पनि त्यसरी नै एउटा व्यक्तिले प्रभु येशूलाई विश्वास गरेर मुक्ति पाउन सक्छ। मैले पनि त्यसरी नै पाएको हुँ। प्रभुलाई धेरै धन्यवाद, मुक्तिदाता हुनुहुन्छ। अब चौथो बुँदा चाहिँ प्रभु येशूको पीडाको अभिव्यक्ति हो। अहिलेसम्म त यहाँ बोलिरहनु भएको छ पितासँग, मान्छेसँग बोलिरहनु भएको छ, तर यहाँ चाहिँ उहाँको पीडाको अभिव्यक्ति, यो चाहिँ मत्ती 27 खण्डमा पढ्नेछौँ। मत्ती 27, मसँग छिट्टो पल्टाउनुहोस् त कृपया। मत्ती 27 अध्याय अनि 45 पदबाट म सुरु गर्छु, अनि 45 र 46 यो दुईटा पद। मत्ती 27 को 45 र 46। अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अँध्यारो भयो। 12 बजे दिउँसोदेखि 3 बजेसम्म अँध्यारो भयो। 46 पद, 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? प्रभु येशू क्रुसमा मर्नुहुँदाखेरि उहाँ परमेश्वर पिताबाट त्यागिनु भयो। हामीले यहीँ देख्छौँ, हामी त्यागिनु पर्थ्यो त्यसरी नरकमा सदा सर्वदा, तर येशू हाम्रो निम्ति पाप बन्नुभयो क्रुसमा, अनि पवित्र परमेश्वरले उहाँलाई त्याग्नुभयो। घाम पनि उज्यालो दिएन। अनि त्यसैले यो घडी थियो जब ख्रीष्ट चाहिँ हाम्रो पापहरूको निम्ति मर्नुभयो, हाम्रो सट्टामा हाम्रो दण्ड बोकिरहनु भएको थियो। अनि उहाँको यो अभिव्यक्तिले चाहिँ खास यहाँ देख्छौँ कि उहाँको सबैभन्दा ठुलो पीडाको घडी थियो यो। अनि उहाँको पीडाहरूलाई सोच्ने हो भने छोटकरीमा हामी सोचौँ, एक चाहिँ उहाँको मानसिक पीडाहरू कति ठुलो हुनुपर्छ त्यो बेलामा, उहाँको भावनात्मक पीडाहरू भनौँ, जब उहाँलाई त्यागिएको छ अनि आफ्नै चेलाले 3 पटक उहाँलाई इन्कार गरेको छ, कति दुखित पार्यो उहाँलाई, चेलाहरू सबै भागे अनि उहाँलाई गिल्ला गरे घन्टौँसम्म, अनि त्यसपछि क्रुसमा टाँगे, अनि डाकुहरूले पनि गिल्ला गरे सुरुमा त दुईजनाले नै। त्यसपछि उहाँको शारीरिक पीडाहरूलाई सोच्नुहोस्, उहाँलाई थप्पड लागेको, कुटेको, थुकेको, कोर्रा लगाएको, काँडाको मुकुट लगाएको, त्यसपछि क्रुस बोक्न लगाएको, काँटी ठोकेर उहाँको हात पाउलाई छेडेको, अनि घन्टौँसम्म उहाँलाई झुन्ड्याएको शारीरिक पीडाहरू अकल्पनीय छ। तर सबैभन्दा ठुलो पीडा चाहिँ उहाँको आत्मिक पीडा थियो भन्ने यहाँ देख्छौँ। ती सबै पीडादायी थिए उहाँको शारीरिक पीडाहरू, तर तुलनामा चाहिँ जब पिताले उहाँलाई त्याग्नुभयो त्यो चाहिँ सबभन्दा ठुलो पीडा थियो। उहाँको शब्दहरू सोच्नु, एली एली लमा सबक्तनी। उहाँले चाहिँ खास जवाफ खोजिरहेको होइन, मलाई के कारण त्याग्नुभयो, मलाई कारण बताउनुहोस् भनिरहेको होइन, म त्यसरी बुझ्दिनँ। यो चाहिँ उहाँको पीडाको अभिव्यक्ति हो। कहिलेकाहीँ हामी पनि त्यसरी हामीलाई एकदम दुख्दाखेरि हामीले भन्छौँ नि, मलाई किन यस्तो दुखेको होला, हामी खासै कुनै कारण खोजिरहेको होइन, खालि दुखेकोले हामी चाहिँ केही व्यक्त गर्छौँ। अनि हाम्रो प्रभु येशू चाहिँ अनन्तदेखि पितासँग एकदम अद्भुत सम्बन्धमा हुनुहुन्थ्यो, त्रिएक परमेश्वर अनि पुत्र चाहिँ पितासित। तर यो क्रुसमा उहाँ झुन्डिँदाखेरि चाहिँ पहिलो पटक यो सम्बन्ध चाहिँ काटिएको हो। हामीले बुझ्न पनि सक्दैनौँ, जब चाहिँ पिताले पुरै आफ्नो पुत्रलाई चाहिँ काटिदिनु भयो हाम्रो कारणले, हाम्रो निम्ति पाप बन्नुभयो र पिताले चाहिँ आफ्नो पुत्रलाई चाहिँ पापै पापले, पापको भारले भनौँ, पाप बलि भएर पापै पापले ढाकिएको भरिएको सारा संसारको पाप बोकिरहेको उहाँले हेर्न सक्नु भएन। एउटा पद छ, म पढिदिन्छु मात्र, हबक्कुक 1:13 तपाईँका आँखाहरू यति शुद्ध छन् कि तपाईँले दुष्टतालाई हेर्न सक्नुहुन्न र अधर्म देख्न सक्नुहुन्न। अनि प्रभु येशूलाई ठुलो पीडा थियो जब पिताले चाहिँ त्याग्नुभयो। त्यसैले हामी देख्छौँ उहाँ चाहिँ त्यस्तो पीडा भोग्न पनि उहाँ राजी हुनुभयो। उहाँ चाहिँ त्यो क्रुसमा जानु नै भयो हाम्रो लागि, हामीलाई बचाउनलाई। अनि उहाँ पुरा अन्धकारमा, न शान्ति छ, न आनन्द छ, न सान्त्वना छ, पुरै रित्तो हुनुभयो क्रुसमा। अनि उहाँ चाहिँ हामीले नरकमा भोग्नुपर्ने दण्ड चाहिँ त्यो बेलामा चाहिँ पुरै भोग्नुभयो। देवको मुक्तिदाता हुनुहुन्छ। तर अन्तमा उहाँको तीनवटा बाँकी म छोटो छोटो बताउँछु। त्यसपछि उहाँले मलाई तिर्खा लाग्यो भन्नुभयो। यो चाहिँ यूहन्ना 19 अध्यायको 28 पदमा हो। तिर्खा लाग्यो भन्नुभयो, किन उहाँ साँच्चै मानिस बन्नुभएकोले उहाँलाई तिर्खा लागेको हो। परमेश्वर हुनुहुन्छ उहाँ, तर उहाँ मानिस बन्नुभयो। अनि तिर्खा लाग्यो भन्नु चाहिँ कसैले मलाई पानी दियोस् भन्ने उद्देश्यले होइन भन्ने बुझिन्छ, तर केही बोल्नलाई थियो, केही बोल्नलाई, किनभने तपाईँलाई एकदम सुक्खा मुख सुक्खा हुँदाखेरि केही बोल्न सकिँदैन नि, केही पनि बोल्न सकिँदैन। अनि उहाँले चाहिँ आफ्नो घाँटी अलिकति भिजाउन, उहाँको ओठ जिब्रो अलिकति भिजाउन, किनभने उहाँलाई एकदम एउटा महत्त्वपूर्ण कुरा भन्नु थियो। अनि त्यो चाहिँ यूहन्ना 19 छ, पुरा भयो, ठुलो स्वरले तेतेलेस्ते, पुरा भयो भन्नुभयो। अनि त्यो चाहिँ त्यो शब्द जुन ग्रिकमा अघि मैले भने तेतेलेस्ते, त्यो चाहिँ प्राचीन त्यो उयोहरू भेटिएको छ जसमा चाहिँ रसिदहरूमा त्यो शब्द पाइन्छ, तेतेलेस्ते तेतेलेस्ते भनेको चाहिँ चुक्ता भयो, चुक्ता भयो, चुक्ता भयो, सबै तिर्यो तिर्यो तिर्यो। अनि प्रभु येशू चाहिँ क्रुसमा त्यही भन्दै हुनुहुन्थ्यो, अब पुरा भयो, अब चुक्ता भयो, सारा संसारको पाप मैले चाहिँ तिरेर भ्याएँ। यसैले यसबाट के बुझ्छौँ, प्रभु येशूले चाहिँ पूर्ण रूपमा तपाईँ र मेरो पापहरूको प्रायश्चित गर्ने अथवा त्यसको पापको मूल्य चुक्ता गर्ने काम चाहिँ गरेर भ्याइसक्नुभयो, पुरा भयो। अनि अर्को कुरा यो सिक्छौँ, प्रभु येशू चाहिँ जुन काम गर्न आउनुभएको थियो त्यो काम गरी पनि सिद्ध्याउनु भयो। प्रभु त्यस्तो हुनुहुन्छ, जुन काम गर्न आउनुभयो सिद्ध्याउनु भयो। एकदम ध्यान त्यसमै थियो, म चाहिँ मेरो पिताको इच्छा पुरा गर्न आएको, मेरो आफ्नो इच्छा पुरा गर्न आएको होइन, तर उहाँको इच्छा पुरा गर्न आएको, घरिघरि यो भन्नुहुन्थ्यो। अनि क्रुसमा चाहिँ पुरा गर्नुभयो। हामी पनि त्यसो भन्न सकौँ, हाम्रो जीवनमा पनि हामीलाई पनि केही दिनुभएको छ काम, छैन र? दिनुभएको छ हामीलाई काम, तिमी मेरो साक्षी हौ भन्नुभएको छ, विश्वास गर, रखवाली गर, असल लडाइँ लड, यो भन्नुभएको छ हामीलाई। आफ्नो सारा हृदयले उहाँलाई आफूलाई समर्पण गर, उहाँलाई प्रेम गर। अनि हामी चाहिँ त्यो भन्न सकौँ भन्ने हरेक दिन हाम्रो चाहिँ चाहना भइरहोस्, अनि प्रार्थना गरिरहौँ, अनि पवित्र आत्मा भर परौँ। हामी आफै त सक्दैनौँ, तर पावलले सके, मैले विश्वासको रखवाली गरेको छु, मैले असल लडाइँ लडेको छु इत्यादि भन्छन्। अनि मलाई चाहिँ अब मुकुट दिनुहुन्छ, धार्मिकताको मुकुट दिनुहुन्छ, मलाई मात्र होइन तर प्रभुको आगमनलाई प्रेम गर्नेहरूलाई पनि दिनुहुन्छ भन्नुभएको छ दोस्रो तिमोथी 4:8। अनि अन्तमा चाहिँ पुरा भयो भनेर भनिसक्नु भएपछि उहाँले चाहिँ पितासँग प्रार्थना गर्नुभयो, हे पिता। फेरि हे पिता भन्नु, सुरुमा पनि हे पिता, बिचमा चाहिँ हे पिता भन्न पाउनु भएन उहाँले। उहाँले चाहिँ एली एली, त्यो चाहिँ अब परमेश्वरलाई चाहिँ पिताको रूपमा उहाँले सम्बोधन गरिरहनु भएको छैन, तर उहाँको न्यायकर्ताको रूपमा, किन उहाँ चाहिँ पिताबाट त्यागिनु भएको थियो। तर फेरि पुरा भयो भनिसकेपछि फेरि हे पिता भन्नुभयो, मेरो आफ्नो प्राण तपाईँको हातमा सुम्पन्छु। अनि त्यो चाहिँ उहाँको अन्तिम थियो। अनि त्यो सुन्दाखेरि हो कि त्योभन्दा अगाडि सुन्दा हो, एकजना रोमी सिपाहीले विश्वास गर्यो भनेछ। मर्कुस 15:39मा, माफ गर्नुहोस् मैले सबै यहाँ पल्टाउनलाई तपाईँलाई समयको कारण गरिनँ, तर पदहरू हेर्नुहोस्, ज्यादै आशिषपूर्ण छ। अनि मैले अलिअलि मात्र छोएको छु, यसलाई अझ तपाईँहरूले अध्ययन गर्नुभयो भने धेरै आशिषपूर्ण छ। सुबेदारले पनि विश्वास गर्यो, साँच्चै नि त यो मानिस त परमेश्वरको पुत्र हो भनेर विश्वास गरेका छन् जब यो अन्तिम शब्दहरू सुन्छन्। त्यसैले यहाँबाट सिक्छौँ कि प्रभुबाट कि हामीले चाहिँ सबै कुरा उहाँको हातमा सुम्पनुपर्छ, हामीले बोकिरहने होइन, उहाँको हातमा सुम्पिदिनुपर्छ। हाम्रो कामहरू, हाम्रो खाँचोहरू, हाम्रो डरहरू पनि, हाम्रो फिक्रीहरू अनि हाम्रो भविष्य, सबै कुराहरू परमप्रभुको हातमा सुम्पिदियो। एउटा पद हेरौँ अनि यहाँ अन्त गर्नेछौँ। हितोपदेश 16, अनि हामी प्रार्थनामा छौँ। त्यसपछि सायद होइन मेरो यहाँ अलिकति समय भ्याउनुपर्छ मैले। हितोपदेश 16:3 पद, हितोपदेश 16:3, आफ्ना कामहरू परमप्रभुलाई सुम्पिदेऊ र तिम्रा विचारहरू सफल हुनेछन्। परमेश्वरमा भरोसा गर्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। आफ्नै विचारले केही नगर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। प्रभु मलाई मेरो विचारबाट बचाउनुहोस् भन्नुपर्छ, मेरो आफ्नो यो मनमा आइरहेको विचारबाट मलाई बचाउनुहोस् भन्नुपर्छ, उहाँसँग सहायता माग्नुपर्छ, किनभने हामीलाई चाहिँ हाम्रो हृदय जस्तै छ। प्रभुले चाहिँ सुरुदेखि अन्तसम्म पितामा भरोसा गर्नुभएको देख्छ। सानो बच्चा हुँदा आमाको दुध चुस्दाखेरि पनि उहाँमा भरोसा गर्थे। भजन सङ्ग्रहमा त्यसरी लेखेको छ उहाँको भविष्यवाणी। अनि उहाँ अन्त अनि 12 वर्षको उमेरमा सबै हेर्दै गयो भने जहिले पनि पितामा एउटा मान्छे भएर गर्नुपर्ने पनि त्यही रहेछ, परमेश्वरमा भरोसा गर्ने। प्रभुले सहायता गर्नुभएको होस्। आज हामीले केही वचन हेर्न पायौँ। छोटो प्रार्थना गरेर प्रभु यी वचनहरू अझ मनन गर्न अनि प्रभु हामी सिक्न अनि तपाईँलाई हेर्न अनि यसरी जिउन हामीलाई सहायता गरिदिनुहोस्। धन्यवाद छ तपाईँको ठुलो ठुलो प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तिर्नुभएको मूल्यको लागि। हामी किनिएका छौँ, हामी आफ्नै होइनौँ, तपाईँका हौँ प्रभु, तपाईँको हुनलाई। अनि यो छोटो जीवन प्रभु तपाईँको निम्ति जिउन सकौँ र अन्तिमसम्म नै हामी मैले काम गरी सिद्ध्याएको छु भन्न सकौँ प्रभु। तपाईँले जस्तै तपाईँको सहायताले यो प्रार्थना गर्छौँ, तपाईँमा सुम्पन्छौँ। यहाँ एक एकको खाँचोहरू पनि प्रभु येशूको नाममा, आमेन। हस् त।